आदरणीय व्यक्तित्व डकेन्द्र सिंह थेगिमज्यू, कार्यक्रमका अतिथि विशिष्ट वक्ताज्यूहरू र यस कार्यक्रमलाई सम्पन्न गर्नका निम्ति माई नगरपालिका अन्तर्गत महामाईका आदरणीय जनसमुदायहरू, म नागरिक उन्मुक्ति पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सेवारो, टाँसीदेले, खामरी लगायत पहिचानवादी अभिवादन व्यक्त गर्न चाहन्छु। सङ्घीय अभिवादन। म दुईटा विषयमा समय धेरै हामी वक्ता छौँ, त्यसैले नदोहोरियोस् भन्नका खातिर म दुईटा विषयमा आफ्नो समयभित्र आफ्नो विचार राख्न चाहन्छु। हामी पहिचानको कुरा गरिरहँदा एकात्मकवादी नस्लवादीहरूले पहिचानको आन्दोलनलाई, पहिचानको राजनीतिलाई जातिवादी बिल्ला भिराउँछ। म आग्रह गर्न चाहन्छु, पहिचान भनेकै एकभन्दा धेरै छौँ, त्यसैले त्यो पहिचान एक मात्रै भए यो पहिचानको अस्तित्वै कामै थिएन। हामी बहुविविधतायुक्त नेपाली समाज छ, तर त्यो नेपाली समाज अनुसारको राज्य व्यवस्था छैन। त्यही नेपाली समाज, बहुविविधतायुक्त नेपाली समाज अन्तर्गतको राज्य व्यवस्था निर्माण गर्ने राजनीतिक दिशा पहिचानको राजनीति हो। त्यो राजनीतिलाई स्थापित गर्नका निम्ति हामीले यो आन्दोलनलाई अगाडि बढायौँ र यो आन्दोलनको दिशा एउटा ठाउँमा पुगेको छ। मैले भन्नुपर्छ, यो राजनीतिक दिशा अहिले मात्रै होइन, 7 सालको राजनीतिक परिवर्तनमा पनि अहिले रहेको काङ्ग्रेस भन्ने पार्टीले यही पहिचानको कुरा गरेका थियो। जातीय अस्तित्वलाई, बहुविविधतालाई स्वीकार गर्छु भनेको थियो, तर 7 सालको परिवर्तनपछि त्यसलाई पखाल्यो। म स्मरण गराउन चाहन्छु, यो क्षेत्र कम्युनिस्टहरूले लाल किल्ला भन्ने गर्छन्, तर कम्युनिस्ट पार्टीका श्रद्धेय संस्थापक नेता पुष्पलालले 2008 सालमा नेपालको विशिष्ट अन्तर्विरोध जातीय अन्तर्विरोध हो, यसको हल जातीय आधारमा इलाकीय सरकार बनाउनुपर्छ भनेर भन्नुभएको थियो। त्यस भने बापत 6 महिनापछि उहाँलाई गलत्याउने काम भयो। कम्युनिस्ट पार्टीभित्र नस्लवाद प्रवेश त्यहीँबाट पस्यो र आज यो लामो समयसम्म कम्युनिस्ट पार्टीभित्र नस्लवादीहरूले पार्टी कब्जा गरे र पछिल्लो कालमा जनतालाई भ्रम सिर्जना गर्दै न्याय र समानताको पक्षमा नारा दिँदै अन्यायपूर्ण कामको नेतृत्व कम्युनिस्टहरूले गरे। यो क्षेत्र तिनै कम्युनिस्ट पार्टीका नाममा सुभाष चन्द्र नेमाङले 25 वर्ष जित्नुभयो। मैले भन्नुपर्छ, यो देशमा सुभाष चन्द्र नेमाङलाई थुप्रै ठाउँमा प्रयोग त गरियो, तर मर्दा पनि अन्याय गरियो सुभाष चन्द्र नेमाङलाई। एउटा किराँती, उहाँले आफूलाई किराँती भन्नुहुन्थ्यो, एउटा किराँती मर्दा आगोमा जल्दैन, तर राजकीय सलामी दिने नाममा उहाँलाई आगोमा जलाइयो र मर्दा पनि संस्कार अन्तर्गत मर्न दिएन। त्यसैले उहाँले कति गर्नुभयो कति गर्नु भएन म भन्दिनँ, म यति मात्रै भन्छु, उहाँले गर्न चाहँदा पनि गर्न पाउनु भएनछ भन्ने कुराको पुष्टि भयो। त्यसैले सुभाष नेमाङ केपी ओलीको पपेट बन्नुभयो। अब बिचरो सुवाङले त के गर्ला? त्यसैले हामी इलामे जनताहरूको प्रतिनिधि, जसले यो ठाउँमा यो माटोमा जन्मेर हुर्केर यो माटोमा हजारौँ हजार आफ्ना शिष्यहरू बनाउनु भएका गुरु धार्मिक व्यक्तित्व डकेन्द्र सिंह थेगिमभन्दा बाहेक अरू उम्मेद्वार खोज्नतिर हामी लाग्यौँ भने भ्रम हुनेछ। म एउटा विषय र म 26 गतेदेखि इलाममा छु, मेरो अध्ययनले बताएको छ हामी आजको दिनसम्ममा 25,000 मत प्राप्त गरिसकेका छौँ। त्यो मत हामी अब रहेको 15 सम्ममा हामी त्यसलाई 30,000 मत कटाउने योजनामा छौँ। त्यो त्यो 15 गतेको पर्खाइमा इलामे जनताहरू छन्। काङ्ग्रेसका तरुण दलका नेताले हिजो अध्यक्षले भनेछन्, अन्तर्घात गर्नेहरूलाई बोरामा हालेर खोलामा हालिदेऊ, म त्यसको जिम्मा लिन्छु भनेर। स्वाभाविक रूपमा बिचरो तिनीले कहाँबाट थाहा पाउँछन्? काङ्ग्रेसका साथीहरू हामीसँग छलफल गरिरहनु भएको छ। भोट त हामी काङ्ग्रेसमै छौँ पार्टी त, तर भोट त हामी मुढामा हाल्छौँ, किनभने हामीले चाहेको उम्मेद्वार काङ्ग्रेसले बनाएन, हामी पार्टी करेक्सन गर्छौँ भनेर छलफलमा छ। एमालेका साथीहरू भनिरहनु भएको छ, राजाको छोरो राजा बनाए जस्तो सुहाङलाई उम्मेद्वार बनाएपछि हाम्रो औचित्य, हाम्रो पार्टीको अस्तित्व रक्षाका निम्ति पनि मुढामा भोट हाल्नुपर्छ। तपाईँहरू इमान्दार साथ, धैर्यताका साथ, संयमका साथ भोट माग्नुहोस् है भनेर भनिरहेका छन्। हामी छलफलमा छौँ। त्यसैले हाम्रो त पार्टीहरू थुप्रै छौँ, हाम्रो त पार्टीको उम्मेद्वार सबै पार्टीको सबै समुदायको उम्मेद्वार भएको नाताले हाम्रो साझा उम्मेद्वार हो। स्वाभाविक रूपमा दलीय व्यवस्थाको विकल्प होइन हामीले खोजेको, तर आज विचारका हिसाबमा पहिचानवादी र पहिचान विरोधीहरूको दल छैन। त्यसैले काङ्ग्रेस, एमाले, रासपा, राप्रपा लगायतका सबै एउटा पार्टी हुन् पहिचान विरोधी, अरूको अस्तित्व अस्वीकार गर्नेहरू अहिलेका उम्मेद्वारहरू। हामी पहिचान पक्षधर रहेका पार्टीहरू, पहिचानवादी पार्टीहरू र पहिचान चाहने सामाजिक संस्थाहरू, ती संस्था पनि राजनीतिक संस्था हुन्। ती संस्थाहरूको प्रतिनिधि डकेन्द्र सिंह थेगिमलाई विजय गराउनुको विकल्प छैन। अन्त्यमा नेपाल पक्ष रहेको अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरू थुप्रै छन्, त्यसमध्ये ILA 169 र युएनड्रिपले यहाँका आदिवासी जन्य सङ्घ संस्थाहरूको राजनीतिक अधिकारलाई सुनिश्चितता गर्नुपर्छ भन्छ। त्यसलाई 68 साल वैशाख 8 गते माननीय सुशीला कार्कीले गरेको फैसलाले पनि आदिवासी जनजाति जन्य यानि कि समुदायका प्रतिनिधि संस्थाहरू राजनीतिक संस्था हुन् भनेर फैसला गर्नुभएको छ। त्यस कारणले आदिवासीहरूको विषयमा निर्णय गर्नु पूर्व स्वतन्त्र पूर्व सहमति लिनुपर्ने कानुनी व्यवस्था विपरीत कोशी नस्लवादी आधारमा कोशी प्रदेश नामाकरण गरियो। त्यसको विरुद्धको आन्दोलनको एउटा मोर्चाको उत्कृष्ट लेभल यो निर्वाचन भयो। यो निर्वाचन हामीले जितिसक्यौँ। हामीले घोषणा गर्नका निम्ति 15 गते पर्खनु पर्नेछ। तर सत्ताले जाल झेल र षड्यन्त्र गर्यो भने म चुनौती दिन चाहन्छु, माओवादीले गरेको 10 वर्षको जनयुद्ध त त्यो एक खालको थियो। अहिले एक नम्बर प्रदेशमा मात्रै पहिचानका निम्ति आफ्नो जीवन उत्सर्ग गर्नका निम्ति पहिचानका लागि युवा भनेर 10,000 को सङ्ख्यामा सङ्गठित भएको छ। भोलि यसले विद्रोह गर्दा के हुन्छ हालत? त्यसैले युद्धको भुमरीमा मुलुकलाई धकेल्ने दुस्साहस यो सत्ताले गर्न चाह्यो भने जसरी ज्ञानेन्द्रले त्यो दुस्साहस गर्दा 250 वर्षको शाही सत्ता समाप्त भयो, यो निर्वाचनमा सत्ताको दुरुपयोग गरेर अनि पहिचानवादीहरूको अन्तिम गठबन्धन गरेर हाम्रो साझा र स्वतन्त्र उम्मेद्वारलाई हराउने दुस्साहस गरियो भने त्यस पछाडिको विद्रोहको सङ्केत तपाईँ बुझ्नुहोला, त्यसले कसलाई कहाँ कहाँ बढार्छ। त्यो बेलामा म मेरै समुदायका आदरणीय इलाम 2 नम्बर क्षेत्रका जनताहरूलाई म आग्रह गर्न चाहन्छु, अहिले सत्तामा बस्नेहरू त स्रोत र साधन आफ्नो परिवार सबै विदेश पुर्याएका छन्, 30औं 32औं वर्ष शासन गर्नेहरू। तर तपाईँ यही वल्लो गाउँको लिम्बूसँग, पल्लो गाउँको राईसँग, पल्लो घरको तामाङसँग, पल्लो घरको सुनुवारसँग अनि यही बसेर आनन्दले दाजुभाइ साथीभाइको जीविकोपार्जन गरिरहेका मेरा समुदायका साथीहरू जो वर्गीय रूपमा पनि उत्पीडित हुनुहुन्छ, तपाईँहरू यो आन्दोलनमा आएर यो अभियानमा सामेल भएर वैशाख 15 गते मुढा चुनाव चिन्हमा मतदान गरेर डकेन्द्र सिंह थेगिमलाई चुनाव जिताउने कर्ममा लाग्नका निम्ति म अपिल गर्न चाहन्छु। यसले मात्रै तपाईँ हामी शान्ति, स्थिरता र दिगो विकासका निम्ति एउटा बाटो खोल्नेछ, जसले सङ्घीयता र पहिचानलाई स्थापित गर्नेछ। यो पहिचान बाहुनको पनि हो, छेत्रीको पनि हो, दलितको पनि हो, राई, लिम्बू, मगर सबैको पहिचानको अस्तित्व निर्माण भयो भने मात्रै स्थायी शान्ति हुन्छ, स्थायी शान्ति भयो भने मात्रै विकास हुन्छ। त्यो बाटो खन्नका निम्ति वैशाख 15 गते आफ्नो मताधिकार प्रयोग गरेर डकेन्द्र सिंह थेगिमले बोक्नु भएको मुडा चुनाव चिन्हमा मतदान गरेर पहिचान र अधिकार, शान्ति र स्थिरताका निम्ति अनि दिगो विकासका लागि तपाईँको अमूल्य योगदान गर्नका निम्ति अपिल गर्दै मेरा भनाइ यही अन्त्य गर्दछु। नोगेन।